नमस्कार। गत हप्ता संयुक्त राष्ट्र सङ्घीय दिगो विकास समाधान नेटवर्कले विश्व खुसी रिपोर्ट प्रकाशन गरेछ र नेपाललाई दक्षिण एसियामै सबैभन्दा खुसी देश भनेर घोषणा नै गर्दैछ। यो समाचार पढेपछि केही मानिसहरू थप खुसी भएर बुर्कुसी मार्दैछन्। नमारुन् पनि किन? सरकारले केही गरेन भनेर खोइरो खन्नेहरूको मुखमा ट्याप्पै बुझो लगाइदिन पाउने यो रिपोर्ट जो आएको छ। तर के गर्नु, नेपाल दक्षिण एसियामै खुसी हुने लिस्टको 1 नम्बरमा परेपछि दुखी हुनेहरू पनि छन्। तर तिनका तर्कहरूलाई काट्ने अकाट्य तथ्याङ्क सरकारसँग छँदैछ क्यारे। उदाहरण नै हेरौँ न, केही अपवादलाई छाडेर कामै नगरी तलब र अझ पेन्सन समेत पड्काइरहेका यत्तिका सरकारी कर्मचारीहरू छन्। बिचराहरूलाई अफिसमा टाइम कसरी पास गर्ने भन्ने दुःख पनि सेयर बजारका खेलले टारिदिएकै छ। अफिसमा हाजिर गर्यो, कम्प्युटर खोल्यो, सेयर मार्केटका राता र हरिया रङ हेरेर दिन काट्यो, किनबेच गर्न पर्यो भने दलालहरूलाई सम्पर्क गर्यो। अझै अहिले त अनलाइनबाटै किनबेच गर्न पाएपछि खासा भएको छ उनीहरूलाई। घुसबाट प्राप्त हुने खुसीको त यहाँ कुरै नगरौँ। यस्ता सुखी कर्मचारीहरू भएको देश खुसीवाला नभएर दुखीवाला कसरी हुन्छ र? यता राजनीतिक दलका 10-12 लाख कार्यकर्ताहरू नेतालाई परिक्रमा गरेकै भरमा चाँदी कटाई गरिरहेका छन्। यसले तिनका घर परिवारमा कति खुसी ल्याएको होला। बिना उद्योग व्यापार यसरी सुखी हुन पाइने देश खुसीको सूचीमा नम्बर 1 मा नपरेर के पुछारमा पर्नु त? विदेशतिर श्रीमानहरूले जस्तै दुःख कष्ट सहेर भए पनि घरतिर रेमिट्यान्स अर्थात् पैसो पठाएकै छन्। त्यो पैसोले तिनका लालाबाला र सालाहरूको अनुहारमा चमक धमक ल्याएकै छ। कोदोको रोटी खान नपाउनेहरू पिज्जा र आइसक्रिम खाने भइसके। कफी कि चिया, चिसो कि तातो भन्ने हैसियतमा पुगिसके। यस्ता सुखी जनता विश्वमा कहीँ छन् र? बरु त्यो नर्वेले झेल्ली गरेर विश्वको 1 नम्बरमा परेको हुनुपर्छ, नत्र नेपाल विश्वकै 1 नम्बरमा हुनुपर्ने हो क्या। फेसबुकमा हेऱ्यो भने त झन् एकजना पनि दुखी भेटिन्नन्। हेर्नुहोस् त टिकटकको रमाइलो, कति फुर्सदिला, कति हँसिला, कस्तो चम्किलो अनुहार। हिजोका राजा महाराजले जसरी जन्मोत्सव मनाउने, विवाहको वार्षिकी मनाउने, रारादेखि सहारासम्म घुम्न गएका फ्यामिली फोटोहरू पोस्ट गर्न सक्ने यति धेरै नेपाली छन्। यस्तो देखेपछि त त्यो इन्डेक्स बनाउने तथ्याङ्क शास्त्रीको मन पनि कम्ता गदगद भयो होला त। अब भन्नुहोला एक छाक खान नपाउनेहरू पनि प्रशस्तै छन् यो मुलुकमा, तिनलाई पनि हेर्नु पर्ला नि त भनेर। ल देख्नु भएन, गरिबका लागि गाउँ गाउँमा सिंहदरबार गएको, त्यहाँ भुरे टाकुरे राजा महाराजाहरूको पुनः उदय भएको। राजा महाराज भन्ने बित्तिकै तिनका हुक्के ढोके बैठके खजान्ची मुनिमहरू पनि त हुने नै भए। तिनका घरमा हरेक दिन दसैँ आएको छ अनि हरेक दिन भोज बतेर गाना बजाना भएको छ। अनि मुलुकमा कोही दुखी होला र भने? सबैभन्दा दुखिया पेसा कृषि हो। कृषिमा नलाग बरु किनेर खाऊ भन्ने नीति सरकारले लागू गरेपछि जनताहरू पनि जमिन बाँझो राख्दै किनेर खान थालेकै छन्। त्यसैले कृषि वस्तुहरूको आयात बढ्नु भनेको पनि जनता सुखी हुन थालेको प्रमाण हो। डाहा गर्नेहरूले यस्तो कुरामा आहा त कहाँ भन्छन् र? नेपालीहरू खुसी छन् भन्ने अरू थुप्रै प्रमाण छन्। सरकारले जति कर ठटाए पनि मदिराको आयात बढेको बढै छ। ठर्रा चाख्न नपाउनेहरू बेलायती हुस्कीको चुस्की लिन थालेका छन्। फेरि मदिराको खपत बढ्नु भनेको खुसीको अर्को प्रमाण हो। मदिराले दिने जति खुसी र आनन्द अरू केहीमा हुन्छ र? अझ भविष्यमा खुसीको पारो चढाउन गाँजा खेती खुल्ला गर्ने अभियानमा लागेका जमात सफल भयो भने त नेपालीहरू झन् धेरै खुसी हुनेछन्। सबैभन्दा खुसी त बिना टिकट बिना पैसा हेर्न र सुन्न पाइने दिन रातको नौटङ्कीले दिएको छ। कहिले फुटेर, कहिले जुटेर त कहिले कोटाकोट गरेर हँसाएको छन्। नेताहरू एकसे एक कमेडियन भएको मुलुकमा जनता खुसी नहुने त कुरै भएन नि। कुन कुन नेताले भाषण गर्दा बोली बुझिएन भनेर जनता हाँसेकै छन्। कसैको बोली बढ्ता बुझेर हाँस्ने जमात पनि ठुलै छ। बरु अब टिभीहरूले यो हास्य व्यङ्ग्य कार्यक्रमहरू बन्द गरिदिए हुन्छ। अनि सारा जनता हाँसिरहेको देखेपछि इन्डेक्सवालाको मन पनि पक्कै गदगद भयो होला। अनि पर्दैन त नेपाल दक्षिण एसियाको 1 नम्बरिया खुसीको लिस्टमा। खासमा नेपाल विश्वकै 1 नम्बरको खुसीवाला देशमा हुनुपर्ने हो।
तेस्रो विश्वको भनेर हेला गरेर मात्रै होला हामीलाई दक्षिण एसियाको एक नम्बरमा खुम्च्याइएको। अब त नेपाल पनि अति कम विकसितबाट कम विकसित देशमा उक्लिँदैछ क्यारे। त्यसैले विश्व खुसी रिपोर्ट प्रकाशन गर्ने यो संस्थासँग जोरदार माग गरौँ कि यति धेरै योग्यता भएको नेपाललाई विश्वकै एक नम्बरको खुसीवाला देश भनेर घोषणा गरियोस्। होइन भने न्युयोर्कको मुख्यालयमा धरना दिन हाम्रा अनसन बाजेलाई पठाइदिन्छौँ नि हामी। अनि हेरौँ त नेपाललाई कसरी नबनाउँदा रहेछन् विश्वकै एक नम्बरिया खुसी देश। हस्, नमस्कार।